हेलो नमस्ते सबैजनालाई। आजको यो नयाँ भिडियोमा मैले यो लिएर आएको छु कि एनसेलको फ्री वायरलेस वाइफाई कसरी बुक गर्न सकिन्छ त भन्ने बारेमा आज म देखाउन गइरहेको छु। सर्वप्रथम तपाईले आफ्नो मोबाइलमा प्रभु पे एप्लिकेसन राख्नुपर्ने हुनेछ र त्यसमा आइडी रजिस्टर पनि हुनुपर्ने हुन्छ। त्यति भइसकेपछि हजुरको वालेटमा चाहिँ 500 रुपियाँ हुनुपर्ने हुन्छ बुक गर्नको लागि। यदि छैन भने हजुरले लोड फोनबाट लोड गर्न सक्नुहुन्छ, मोबाइल ब्याङ्किङ, ई ब्याङ्किङ, कार्ड र आइपिएसबाट। त्यसपछि हजुरले इन्टरनेटमा क्लिक गर्नुपर्ने हुन्छ। इन्टरनेटमा गइसकेपछि हजुरले त्यहाँ देख्नुहुन्छ एनसेल प्री बुकिङ भनेर, त्यसमा क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि हजुरले यस्तो इन्टरफेस देख्नुहुन्छ र यहाँ देख्न सक्नुहुन्छ वायर फ्री वाइफाई प्लस दुईटा सिम दिन्छ भनेर। र यहाँ तिनवटा प्लान छ, गोल्ड, प्लाटिनम अनि डायमन्ड। तिनटैमा अलग अलग प्लानहरू छन्। हजुरलाई जुन मनपर्छ त्यो सेलेक्ट गर्न सक्नुहुन्छ। र त्यति गरी हेरिसकेपछि सबै डिटेलहरू तपाईँले बुक नाउमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ के डिटेलहरू माग्छ त्यो हामीले भर्नुपर्ने हुन्छ। म यहाँ भर्न गइरहेको छु आफ्नो डिटेल, हजुरहरूले आफ्नो डिटेल भर्नुहोला। जस्तै नाम छ, नाममा नाम राख्नुपर्ने हुन्छ। अनि यहाँ जेन्डरमा मेल फिमेल राख्नु मिल्छ। त्यसपछि डेट अफ बर्थ छ, त्यो पनि सेलेक्ट गर्नुपर्ने हुन्छ। र यो सबै गरिसकेपछि जति डिटेल मागेछ त्यो सबै भर्नुपर्ने हुन्छ। इमेल एड्रेसमा इमेल एड्रेस राख्नुहोस्, कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट नम्बर हाल्नुहोस् आफ्नो। र यहाँ पर्मानेन्ट एड्रेस भनेपछि जहाँ हजुरले राख्न चाहनुहुन्छ, किनभने हजुरले बुक गरेपछि उहाँहरूले तपाईँको एड्रेसमा पुगाइदिनुहुन्छ। त्यही भएर हजुरले सकेसम्म आफ्नो पर्मानेन्ट एड्रेस राख्नुहोस्। अनि प्रोडक्ट लिस्टमा चाहिँ हजुरले कुन चाहिँ प्लान लिनुपर्ने, गोल्ड, डायमन्ड, प्लाटिनम, हजुरलाई जुन चाहियो त्यो चुज गर्नुहोस् र त्यहाँ राख्नुहोस्। तत्कालीन अहिले 500 रुपियाँ मात्र लाग्नेछन्। र त्यति गरिसकेपछि सबै डिटेल भरिसकेपछि कन्टिन्यूमा गर्नुहोस्। त्यसपछि यस्तो इन्टरफेस आउँछ अनि हजुरले कन्फर्ममा क्लिक गर्नुपर्ने हुन्छ। कन्फर्म गरिसकेपछि हजुरको चाहिँ अर्डर प्लेस हुन्छ। हस्त, धन्यवाद।